नमस्ते मेरो साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ अल गोर्खाली युट्युब च्यानल। आज म तपाईँहरूसँग कुरा गर्नेछु नेपालको सुनको बारेमा। नेपाल सरकारले फेरि पनि एउटा नोटिस निकालेको छ। यो नोटिसमा भनेको छ कि तपाईँले 50 ग्रामसम्मको सुन फ्रीमा लिएर जान पाउनुहुन्छ, त्योभन्दा माथि लग्यो भने फेरि तपाईँलाई भन्सार कर लाग्नेछ। यो त पहिला पनि थियो। र नेपाल सरकारले एउटा गल्ती के गरेको छ भने एउटा वेबसाइटमा अपलोड गरिदिएको छ, कसैलाई थाहा छ कसैलाई थाहा छैन, सबैलाई थाहा हुन्छ भन्ने नै छैन। एउटा कुनै वेबसाइटमा अपलोड गरिदियो, ल भयो अब यति भनेपछि भयो, अब अरूले थाहा हुन्छ यसको बारेमा भनेर। यो बरु नेपाल सरकारको गल्ती हो र नेपाल सरकारले हरेक एम्बेसीमा जानकारी गराओस् कि यति ग्रामसम्मको सुन लिएर आउनु पाउँछ र यति ग्राम अनुसार कर तिर्नुपर्छ र योभन्दा बढी ल्यायो भने जफत हुनेछ भनेर हरेक नेपालीले यसको बारेमा हरेक नेपाली एम्बेसीमा जानकारी गराउनु जरुरी छ। नेपाल सरकारले जानकारी गरिसकेपछि थाहा हुन्छ नेपालीहरूलाई कि यति ग्रामसम्मको सुन लिएर आउनु पाउने भनेर। किनभने अहिले नेपालमा सुनहरू कोही जफत यस्तो पनि भएको छ कि कसैलाई यो पनि थाहा छैन कि नेपाल जाँदा मैले कति ग्राम सुन लिएर जाने र कति ग्राम काँचो सुन लिएर जाने, कति ग्राम सुनको गहना लिएर जाने भन्ने यो सबैलाई थाहा छ भन्ने छैन, कसैलाई थाहा छ कसैलाई थाहा छैन। त्यही कारणले गर्दा नेपाल सरकारले यसको बारेमा छिटोभन्दा छिटो केही कुराहरू सोच्न पनि जरुरी छ। हाम्रो नेपालमा 30 किलो सुन पचाउन सक्नेले हामीलाई विदेशदेखि श्रम गरेर लाने 50 ग्रामसम्मको सुन पनि पचाउन पाएको छैन हाम्रो नेपालमा। र जानकारी म तपाईँलाई के गराउनु छ भने साथीहरू, तपाईँले पनि गल्ती छ, हामीहरूको पनि एउटा गल्ती के देखेको छ भने यसमा हामीले आफ्नो सुन नभई अरूको सुन लिएर जान्छ, मामाको, फुपूको, दिदी बहिनीको, दाजुभाइको, यसरी तपाईँले लिएर जानुभयो भने त्यो तपाईँको सिधै जफत त हुने नै छ। मैले यसको बारेमा पहिला तपाईँलाई भिडियो बनाएर जानकारी पनि गराएको थिएँ। र तपाईँ अब नेपाल जाँदै हुनुहुन्छ भने काँचो सुन त तपाईँले जति लगे पनि त्यसको भन्सार कर तिर्न नै पर्ने हुन्छ। काँचो सुनको त नेपाल सरकारले भन्सार कर लगाएकै छ। पर्यटन मन्त्रीले केही दिन अगाडि एयरपोर्टमा आएर भनेको थियो कि 50 ग्रामसम्मको सुन जुनसुकै विदेशबाट आउने श्रमिकले लिएर आउन पाउनेछ, यो व्यवस्था गरेको छ भने। त्यत्रो सुन हराउने हाम्रो देशमा, त्यत्रो सुन गायब हुने देशमा हामी विदेशदेखि काम गरेर गएको मान्छेले जम्मा 50 ग्राम सुन लिएर जाँदा पनि त्यो 50 ग्राम सुन जफत हुन्छ भने अब हामी लिएर जाने चाहिँ कि आफ्नो देशमा? देश चलेको नै विदेशमा काम गर्ने श्रमिकको रेमिटान्सले देश चलिरहेको छ। अहिले दुईवटा मोबाइल लग्यो भने त्यसको पनि भन्सार कर तिर्नुपर्ने, दुईवटा ल्यापटप लग्यो भने एउटाको भन्सार कर तिर्नुपर्ने, अब सुन 50 ग्रामभन्दा बढी लग्यो भने त्यसको पनि भन्सार कर तिर्नुपर्ने, काँचो सुन लग्यो भने तपाईँले त्यसको पनि भन्सार कर तिर्नुपर्छ। र काँचो सुन चाहिँ फ्री छैन तपाईँलाई लिएर जान लागि। काँचो सुन तपाईँले जति लगे पनि त्यसको भन्सार कर तिर्नै पर्ने हुन्छ। अहिले दाजुभाइले आफैले किनेर ल्याएको पनि सुन छ नेपालमा, आफ्नै खर्चले किनेर ल्याएको पनि छ। किनभने उहाँहरूलाई नेपालको कस्टम रुल थाहा छैन। नेपालको कस्टम रुल थाहा भयो भने उहाँहरूले त्यति सुन लिएर जाँदैन कि नेपालमा जफत हुन्छ।